कस्तो मजाको कोट लु हेर्नु त, दाम राम्रो पाउँछ, फुल्दो रहेछ। बाख्रा बिहा चाहिँ
हाम्रो घरमा।
च्याप्टे पत्ता क्या हो, ब्रोकली फुल्नु लागि है डेरी। आज त भाउजू पनि भर्खर जानु हुँदो रहेछ, सधैँ चाहिँ छिटो जानुहुन्थ्यो है। र मौसम चाहिँ यस्तो छ अहिले चाहिँ, ठ्याक्कै चिसो चाहिँ एकदम बढिरहेको छ हो। चिसोले चाहिँ मार्ने हो नि त अरू भन्दा नि, बिहान बेलुका चाहिँ एकदमै चिसो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। र बिहानको ड्युटी हाम्रो चाहिँ सधैँकै जस्तो लाग्दैछु है। अनि आज निकै चिसो चिसो बिहान चाहिँ अब बढेको छ भनौँ न। र आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज त अन्त ढिलो गरेछ त सदाको भन्दा, आज सदाको भन्दा ढिलो हुनेछ। हँ?
कसको $10? यो महिनाको।
यहाँ त आलु त है, हेर्दा हेर्दै कस्तो चाहिँ भइसक्यो। हँ? ल दामी आएको छ क्या आलु चाहिँ, हेर्दा हेर्दै यहाँ चाहिँ कोट्याएर खानेलाई पनि भइसक्यो। यहाँ त्यस्तै। मान्छे मालिकले त गरे त लु, खोइ आज त छैन त हौ है भाउजू,
हो त्यो उता ल्याएको छैन त।
कोही आएको छैन, दुईजना मात्रै रहेछ। ओइ भाइ यता ल्याउन त्यो उयसलाई भरौँ छु चिसो।
यता ल्याउनु। ऊ बट्टाहरू।
कहीँ गयो होला, कहीँ गयो होला
उता देखाउनु उता।
नरेन।
माजु कहाँ जानु मामा आज?
ल्यान्डिङ।
ए।
यो भन्नु ल।
मेरो 8.5 भन्नु ल भाइ, ओइ 8.5 भन्नु ल।
11।
कति भन्नु रे तपाईँको?
लु आज यहाँ निक्लेर जानु अरे भाइकोमा, साथीहरूले छोड्ने हो कि। गेस छ आज कन्टिन्यू छ नि है।
अनि
फुलकोपी फुल्दैछ
फुल्यो त।
ए हो, ल फुलकोपी पनि फुल्दैछ अरे, हेरौँ है। यहाँनिर
ब्रोकली पनि हुँदैछ।
यहाँ चाहिँ रोपेको छ ब्रोकोली। ए ब्रोकोली फुल्दो रहेछ त है। ब्रोकोली पनि फुल्नु सुरु भएको छ। ए फुलकोपी लाग्नु थालेछ नि त है। यहाँनिर चाहिँ फुलकोपी सुरु भएको छ कहाँनिर यसमा।
उपर हेर्नुपर्छ।
ए ल फुलकोपी पनि सुरु भएको छ यहाँनिर, फल्दै होला है। यहाँतिर पनि कोपी लाग्दो रहेछ नि। मलाई चाहिँ यो खालको सागको बिउ चाहिएको नि त है।
यो खालको राम्रो हुँदैन।
हँ कस्तो दामी छ त अन्त यो। आम्माम, चेप्टो थिएन, दिउ न यो खालको मलाई।
जाएको छ तेरो।
त्यो पलाएन नि अस्ति लगेको त, पलाएन नि त्यो त।
होला न।
अह छ भने दिए ल,
मैले बिरुवा त बिउ त दामी रहेछ।
त्यही खालको हो, यो खालको दिएन मलाई।
होइन, अर्कै खालको कालो।
आम्माम, साग लु हेर्नु त कत्रो बोट यो साग चाहिँ। यो खालको पत्ताको चाहिँ दामी हुन्छ नि त, च्याप्टे पत्ता क्या हो, दामी रहेछ यो चाहिँ। चारो खानेवाला भएको होला हौ, र त कराएको त।
अँ।
जाडो भयो होला बिचरा। कोपी लु ब्रोकली चाहिँ मलाई पनि दिए खानु, सट्टै रेडी हुँदो रहेछ, फुल्दैछ है ब्रोकली।
सानो टाइट छ।
फुल्दैछ। यहाँ चाहिँ कोपी, बन्दकोपी हेरिहाल्नुहोस्। आम्मामा, कत्रो कत्रो फलेछ है। ल दामी रहेछ भएछ त है। होमस्टेमा बिक्छ त यो होइन? आम्मामा, हेर्नु त के टाइम भएछ नि। होमस्टेमा उयो गऱ्यो भने बिक्छ यो है। यता पनि ड्याम्मै है, मजाले फल्दो रहेछ कोपी चाहिँ। कतिलो खालको यस्तो दामी हुन्छ नि त खानु। कस्तो मजाको कोपी भएछ लु हेर्नु, कतिले गयो दामी। माथि पनि रोपेको छैन माथि, यो माथिल्लो चाहिँ के हो?
कहाँ? माथिल्लो धनियाँ हो। एक गरा धनियाँ छ माथि।
यता छ है, धनियाँ एक गरेर रोपेको छ। यहाँ पनि रहेछ कोपी, यहाँ पनि डल्ला लाग्दो रहेछ है। मम्मी पनि दामी रहेछ त खँदिलो, दामी रहेछ है।
ल।
दामी हुन्छ, यो दामी हुन्छ।
अँ, यो पनि दामी हुन्छ।
यो फेरि नयाँ हो, उतापट्टि डल्लै छ कोपी, उतापट्टि घरमा फेरि।
यो चाहिँ नयाँ रोपेको, नयाँ रोपेको चाहिँ है। यस्तो पनि कोपी दामी, तर यहाँ दामी हुन्छ है, मलिलो छ नि त। यो चाहिँ सानो खालको टमाटर।
टिपेको छैन त त्यो साग, टिपेको छैन।
कोपी चाहिँ दामी भएको थिएछ नि, अलिक निकै रोप्नु त झन् दामी हुन्थेछ है त्यति बेलै।
निकै पनि अलिकति अगाडि पनि
दाम पनि पाउँथ्यो, राम्रो दाम पाउँथ्यो नि त।
अलिक अगाडि रोप्छु अर्को बार। अब चाहिँ
दाम राम्रो पाउँछ नि त अलिक छिट्टो रोप्यो भने चाहिँ।
यति बेला जस्तै निस्किनु पर्ने थियो।
अँ, यहाँ पनि लगाएको छ नि त है। नयाँ कोपी यो के हो? यो बन्दकोपी हो?
यो ब्रोकौली फुलकोपी छ,
अँ, कि ब्रोकौली हो? ए यो त अक्लो अक्लो छ नि। बन्दकोपी त यस्तो हुँदैन नि त बिरुवा है, अलिक भुइँमा होचो हुन्छ है।
यो फुलकोपी हो।
बिउै बस्छ त्यो, दामी हुन्छ नि। त्यो साग राम्रो रहेछ हौ। ए पर्खिला, यहाँ रहेछ नि। बिउको लागि लान्छु ल यो।
बिउ हेर्न यहाँ, हेर्न।
हँ, सागको बिउ लानुपर्ने छ नि। यो खालको बिउ चाहिँ दामी हुन्छ नि। च्याप्टो हो त्यो बेसी उयो गरेको न। यो हो नि त खास बिउ चाहिँ। यो त के भुइँमा फ्याँकिरहेको छ। यो अर्कै रहेछ हौ, त्यो अर्कै रहेछ हौ।
यो यही हो।
लुले त चारवटा भयो, काफी यति भए त बिउ जोगाउनु पऱ्यो यो चाहिँ। दामी रहेछ। मन्स्टेरा यत्रो भइगएको छ है। रेन्कुलसी फुल्दो रहेछ रेन्कुलस पनि।
यो नयाँ भेराइटी अब। यो लालुपाती।
ए गरममै हुन्छ यो नि। यो यसलाई चाहिँ के भन्छ?
टिका
यो कम्ती मजाले फुलेछ नि यो पेन्ची अरे।
पेन्ची हो,
यो पनि कम्ती मजाले फुलेछ नि, अलिक छोटोमा फुलेछ नि है। यति मजाको हेर्नु है,
हाइब्रिड हो नि त हौ।
ब्युटिफुल, एकदमै दामी फुलिरहेछ। त्यो अर्किड फुलिरहेछ मजाले, दामी।
अरूहरू कलर निक्लेको
सबै एउटै कलर छ त, अरू छैन?
छ नि।
यसले बिहाको सानो सानो बोकापाटी कि बोका बोका?
बोकापट्टि
ओइ यतै छ। ओइ यो चाहिँ यो पाटी यही छ।
त्यो बोका।
चिसो हुन्छ नि ल, यता र उयो राख्दैछ नि है। चिसो हुन्छ नि, दुध खाँदैछ। ल फर्केको अब चाहिँ 7:30 हुन आँटिसक्यो, निकै बेर बसाइ भयो। बाबा
पोख्ने कोब।
ए यहाँ हाम्रो घरमा को आएछ?
तातो तातो ए किरा।
एकजना नानी रोनियाल, के गरेको?
बुबु खाएको भन्नु।
बुबु खाएको?
नन स्टप खाइदिन्छ।
यता हेरिदिनु नि अन्त, यता हेरिदिनु नि रोनियाल,
उता हेर्नु, माथि हेर्नु, फोनमा हेर्नु।
हेलो भनिदिनु नि, यता हेरेर हेलो भनिदिनु नि छिटो।
हेलो भन्नु, हेलो भन्नु, अनि मात्रै हेलो भन्नु, हेलो गर्नु।
हेलो यता, हेलो हेलो खोइ, हेलो खोइ यता। गुड।
ल बुझ्यो। गुड मर्निङ भने गुड थिङ भन्नु।
धुम्म लागेर जाडो जाडो दिन चाहिँ आज चाहिँ। अब बारीमा जान्छु म चाहिँ अलिकति काम गर्नु। आलु त पलाएको छैन त हौ योपालि पनि, के भयो? अलिअलि अलिअलि मात्रै पलाउँदैछ यहाँनिर, पलाउनै सकेको छैन। यो मुलालाई चाहिँ पानी के अरे माटो लगाइदिनु पर्यो भनेको। यो चाहिँ मुलाको बिउ हो हाम्रो हो। योपालि त्यति खासै बिउ चाहिँ आएको छैन मुलाको, माटो लगाइदियो भने चाहिँ अलिक हुन्छ कि।
यसरी माटो दिउँ भने चाहिँ मुला चाहिँ अझै राम्रो फस्टाएर आउँछ नि त। ल ठ्याक्कै लगाइदिए पनि माटो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 झ्याङ चाहिँ एकदमै राम्रो रहेछ। एकदमै त के भनौँ राम्रो छ यतिको चाहिँ है। अब यसले चाहिँ अलिकति फुलेर त्यहाँदेखि चाहिँ यसले चाहिँ पारा ल्याउँछ कि भनेको बिउको लागि है। यो दुईवटा चाहिँ अझै राम्रो रहेछ है। तिमीलाई
जाडो भयो।
जाडो मौसमै छ नि त आज एकदमै।
खोर खोर खोर्सानी सिला गर्नुपर्छ यसरी। के गर्ने छैन हो। हरियो पठाइदिनु भन्नुहुँदै थियो परबाट।
हरे टिप्दैन
टोकी खाने हरियो त ठिकै छ, पाकेको त छैन। यो पाकेको चाहिँ बट्टामा हालौँ भनेको अघि नै भन्नुहुँदै थियो, बिर्सेछु नि हौ। अब यो सक्यो हरियो खोर्सानी मल हालिदिनुहोस् त, काटिदिनुहोस् यसलाई हो।
यसले झन् हाम्रो खानु चाहिँ भयो है।
पछाउटी रोपेको पनि धेरै भयो। टोकी खानै छैन अरे हौ। यो रातो त बट्टामा हालेर राख्छु नि,
तल पनि रहेछ नि अलिक रातो ल्याउनु त्यो पाकेपछि।
चराले खाइसक्यो होला। सुन्तला खायो भने कस्तो भयो
चारवटा मैले उखालिरहेको थिएँ कि
सक्यो त यो खोर्सानी अन्त।
अब त अन्त बेलै हो नि त, सकिने पनि।
अलिक त राख्नु न, हरियो टोक्नुहुन्छ नि। के भन्नु भ्यायो है आयो।
बाख्रा बिहा चाहिँ हाम्रो चाहिँ अचानक क्या त दिनु त
एउटा त बिहाइसकेको छैन त अन्त, ऊ अड्किरहेछ।
कहाँ हो बिहा
नो, बिहाइसक्यो।
हो अड्किरहेछ।
हो र? यो बाख्रा बिहा चाहिँ हाम्रो अचानक हेर्नु न, नयाँ परिवार आयो फेरि यो दुईवटा कोरली माउले दुईवटा बिहा।
खोला दिने, म उठाउँछु, खोजेर ल्याउँछु। आम्मा हो, कत्रो कत्रो
के अरे
म त हाम्रो घरमा पाठो छैन, पक्का नि बिहायो भनेर आएको।
के बिहा छ?
बोकापाठी।
बोका पाठी अरे।
मैले चाहिँ के भनेको
माउलाई निकाल्नु त। इस लामे ताने बोका
म त सक्दिनँ।
रम्बाटेर ए
पाठी बिहा छ हाम्रो चाहिँ दुईवटा।
फ्यामिली 5 जना थियो, 7 जना भयो होला जस्तो भयो।
होइन के भन्दै झऱ्यो त।
ल बाख्राको थुन चाहिँ यति साह्रो ठुलो रहेछ कि आम्मा।
अर्कोलाई त चाट्नु पनि थाल्यो अर्कोलाई। के भन्छ कोडली।
तिनीहरूलाई पनि यसरी हुर्का।
ल अब चाहिँ रात पर्न आँट्यो, अब चाहिँ गाईको गोठमा पस्नुपर्छ है। ए मौसम चाहिँ जाडो भएर पुरा बादल लागेर आकाशतिर हो।
पाठालाई दुध।